असार महिना यी चार राशि भएका व्यक्तिहरूले शुभ फल प्राप्ति गर्नेछन्। अब ती चार राशिहरू कुन कुन रहेका छन् त? पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई यो महिना सुखद रहनेछ। कार्य उन्नतिका साथै व्यवसायमा पनि वृद्धि रहन सक्नेछ। जोस र जाँगर पनि अत्यन्त वृद्धि रहनेछ। मित्र सुख मिल्नेछ, शत्रु पक्ष दुर्बल देखिन्छन्। नयाँ कार्य गर्ने मनमा उत्साह छाउनेछ। परिवारमा सुख मिल्नुका साथै प्रेम जीवन पनि सुखद रहन सक्ने सम्भावना रहेको छ। दोस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई पनि यो महिना सुखद रहेको छ। यस समयमा नयाँ कार्यक्षेत्रमा उन्मुख भइनेछ। स्वास्थ्य समस्याहरू समाधान भएर जाने देखा पर्दछ। धनको क्षेत्रमा उन्नति र प्रगति रहन सक्नेछ। अध्ययन अध्यापन क्षेत्र पनि राम्रो नै रहनेछ। धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ। सन्तानप्रति प्रेम भाव बढेर जाने देखा पर्दछ। प्रेम जीवन सुखद नै रहनेछ। समयको साथ प्राप्ति रहने देखिन्छ। तेस्रो राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई पनि यो महिना उल्लेख्य महिना रहेको छ। कर्म प्राप्तिको योग समेत रहेको देखा पर्दछ। यस समयमा आम्दानीका स्रोतहरू बढ्ने देखिन्छन्। धेरैजसो कार्य योजनाहरू अगाडि बढ्ने देखिन्छन्। विद्याको क्षेत्रमा पनि महिना सकारात्मक नै रहेको देखिन्छ। शत्रुहरू निर्बल रहनेछन्। यस समयमा आफूले गरेको कामबाट कीर्ति समेत प्राप्ति रहन सक्ने देखा पर्दछ। परिवारको सहयोग र साथले अथवा परिवारको वचनले तपाईले आफ्नो कार्यमा उल्लेखनीय परिवर्तन ल्याउन सक्नुहुनेछ। आयमा वृद्धि राम्रो तवरले हुने यो महिनामा देखा पर्दछ। अन्तिम राशि रहेको छ
मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई
यस समयमा पराक्रम बढ्नुका साथै कार्य प्राप्तिको योगहरू देखा पर्दछ। मित्रजनको सहयोग मिल्नुका साथै उल्लेख्य कार्यहरू सम्पादन गर्न सकिनेछ। प्रेम जीवन मध्यम फलदायी रहनेछ। रोकिएको कामहरू पुनः सुरुवात रहन सक्नेछन्। प्रतिस्पर्धा तपाईको नाममा रहन सक्नेछ। कुनै पनि कार्यहरूमा जित हासिल गर्न सक्ने समय रहेको देखिन्छ। व्यवहार मिल्दै जाँदा परिस्थिति सहजीकरण भएको महसुस हुँदै जानेछ।